पुगेर आउने। ए ल, म ठ्याक्कै यहीँ थियो, मैले त्यो माथिल्लो चोकमा हुँदा अहिले माथिल्लोमा हुँदैन माथिल्लो। ए ल। सक्दैन यहाँतिर। अनि यतै उली भयो नि अब भर्खर खोक्दो रहेछ यसो हेऱ्यो भने।
नछोइकन।
हामीले बनाएको कर तिरेको नगरपालिकामा नि वडा आमाको वडा के कुरा गरे?
मैले अघि सार्वजनिक जग्गामा बनेको संरचना यो हो, यो गलत छ भनेर देखाउँदाखेरि नछोइकन, थाहा छ नि त,
वडाबाट समन्वय भएर यहाँ चाहिँ काम गर्दैछन् मान्छेलाई मान्छेलाई बिल्डिङ मार्न मिल्छ। हामीले 24 घन्टा हामी सबै हामी दर्शक हामीले बिल्डिङ मार्न मिल्छ।
नछोइकन आऊ। अघि 16 रोपनी जग्गामा अहिले 9 रोपनी जग्गामा आइन्छ भनेर मैले देखाउँदाखेरि नछोइकन आऊ।
है हिजो बिहान सुन्नु, यहाँ भिडियो खिच्नु, भिडियो हिजो बिहान यी नगरपालिकाका यी खातेहरूले यहाँ पैसा उठाएर खाएका छन्, पैसा उठाएर खाएका छन् यिनीहरूले। कहाँ गए यी नगरपालिकाका यी कर्मचारीले यी बाटामा बस्नेसँग भाडामा पैसा लिएका छन्। आज चाहिँ दर्ता गरेर बस्नेका पसलको चाहिँ गर्ने यी नगरपालिकाका भरोटेहरू, यी नगरपालिकाका भरोटेहरूले हिजोको दिनमा यी पैसा उठाउनेहरू, यी
अवैध हो
बाटाको पैसा उठाउनेहरू, बाटामा पैसा उठाउने आज हामीलाई मुकुन्द दाईसित कुरा चल्दैछ भन्दा भन्दै भोलिको दिन हेर, भोलिको दिन हेर कि भोलिको दिन के विचार गरेका छौ यार? भोलिको दिन पनि ख्याल गर। हिजो यहाँ पैसा उठाउने मान्छेले आज आएर सिँढी हाल्छौ, आज आएर हाल्छौ पैसा, अब कहाँ उठाउँछौ? मुकुन्द दाइले तिमीहरू
यो
भनिन्छ।
रोड हो।
तपाईँहरूले हामीलाई धोकाउनु भयो, अन्याय गर्नुभयो। यो महानगरको सारा सङ्घ नै अन्याय हो। अरू कुरामा यो अन्यायपूर्ण बात हो। अहिले मलाई भत्काउनु हुँदैन, भत्किँदैन भन्दा भन्दै किन भत्काइयो? मलाई यो अन्याय किन भत्काइयो? भन्दा भन्दै बस।
लछार पछार गर्ने यस्तो दुर्व्यवहार आज गर्दैछ। हामी यो खालको महानगरपालिकाको गतिविधिलाई घोर भर्सना गर्दै अब आइन्दा यस्ता खालका समाजमा रहेका विभिन्न वर्गहरूलाई उचालेर हामीमाथि अन्याय गरिन्छ भने खबरदार, हामी प्रतिकारमा उत्र्न हामीलाई बाध्य नपार्नु। हामी यो देशका नागरिक हौँ। के काठमाडौँ धनीहरूको मात्रै सहर हो? काठमाडौँ गरिबहरूको सहर होइन? के सडक व्यापार काठमाडौँमा मात्रै, नेपालमा मात्रै छ? होइन साथीहरू, विश्वका अति नै धनी राष्ट्रहरू, विश्वका अति नै विकसित राष्ट्रहरूमा पनि यो खालको पेसा व्यवसायलाई अनुशासित र मर्यादित गरेर संरक्षण गरेको छ साथीहरू।
होइन, मैले लगेर देखाएको छु कि उसलाई, मैले लगेर खुकुरी करसलाई मैले लगेर देखाएको छु त्यहाँको सार्वजनिक संरचनाको
बालेनलाई चोर बनाउने यही मान्छे
है, मैले देखाएको छु त्यहाँ नागार्जुन पार्टी प्यालेस पछाडिको सार्वजनिक जग्गा संरचना नसोइकन आउने यी भत्ताहरू हुन्, यी भत्ताहरू
नगरपालिका नगर प्रहरी
सार्वजनिक जग्गामा मैले लगेर देखाउँदै नछोइकन आउने, पैसाको आडमा काम गर्ने नगरपालिका हाम्रो भत्ता खाने पैसाको आडमा काम गर्छौ तिमीहरू, हाम्रो पसिना खान्छौ अनि पैसाको आडमा काम गर्छौ तिमीहरू।
तिनीहरूले डोजर चलाउने हो, कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो हेर भन्दा पनि हेरेन। यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर लाउने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु।
मैले संरचना देखाएको थिएँ, नगरपालिकाले भत्काएको संरचना आएर छोएन। हेर्न आउनुहोस्, म देखाइदिन्छु।
गरेर यो मेरो घर भत्काइदिएको हो।
16 रोपनी जग्गामा बनेको संरचना म देखाइदिन्छु।
यो राज्यमा व्यक्तिको कुरा सुन्ने रहेछ, पैसा चल्ने रहेछ। मान्छेले जे भने त्यो लाउने।